नमस्ते, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यो घर 4 आना क्षेत्रफलमा बनेको यो नयाँ घर अर्जेन्ट बिक्रीमा आएको छ। घर लगभग लगभग पुरै फिनिसिङ रहेको छ। अलिकति चाहिँ टाइल मार्बलको काम मात्रै बाँकी हो। यो भर्याङमा माथि छतमा त टाइलहरू पनि लगाइसक्नु भएको छ भने एकदमै राम्रो ठाउँमा रहेको छ। म तपाईँलाई यो घरसम्म जाने बाटोको लोकेसन पनि देखाउनेछु, कोठाभित्रका दृश्यहरू त देखाउने नै छु है त। त्यही भएर अलिकति समय लिएर यो घरको भिडियो हेर्नुहोला। देख्न सक्नुहुन्छ घर यस्तो खालको रहेको छ। यो 3 तलाको घर रहेको छ है त। र यो घर चाहिँ साथीहरू, यो घर चाहिँ तारकेश्वर नगरपालिका वडा नम्बर 5 को गोलढुङ्गाको यो बैखुमा रहेको छ भने ठ्याक्कै घरको माथिपट्टि साइडमा पनि चाहिँ ठुलो बाटो रहेको छ। घर अगाडि चाहिँ 10 फिटको बाटो रहेको छ है त। यहाँ देख्न सक्नुहुन्छ तपाईँले। र यो त्रिशुलीतिर जाने हाइवे चाहिँ ठ्याक्कै घर अगाडि घरको माथि रहेको छ, जुन एक कित्ता पछाडि भनौँ, एक कित्ता पछाडिपट्टि चाहिँ ठुलो बाटो तपाईँले देख्न सक्नुहुनेछ। र अगाडिपट्टि चाहिँ 10 फिटको बाटो रहेको छ भनेदेखि अहिले चाहिँ हाइवे अलिकति माथिबाट रहेको छ है त। अहिले चाहिँ नागार्जुनको वनको भित्रबाट रहेको छ भने केही समय पछाडि चाहिँ यो हाइवे तलबाट हुनेवाला छ है त। र यहाँनिर तपाईँले एउटा मजाले गाडी राख्ने पार्किङ देख्न सक्नुहुन्छ। र अगाडिपट्टिको गेट चाहिँ थोरै मिलाउनु पर्छ गाडी यदि तपाईँको तत्कालै छ भनेदेखि त्यो ठुलो कुरा नै छैन। र एउटा पार्किङ र चाहिँ यो फ्लोरमा चाहिँ अहिले 3वटा कोठा रहेको छ, 2वटा बेडरुम र एउटा किचन रहेको छ। किचन पनि पुरै सेट गरिएको छ भने तल पानी रिजर्भ ट्याङ्क रहेको छ भने अब म तपाईँलाई माथिको दृश्य देखाउनेछु। रेलिङहरू पनि हालिसकिएको छ भने अलिकति यो भर्याङमा चाहिँ त्यहाँ ग्रेनाइट लगाउन मात्र बाँकी रहेको छ, अरू सबै काम सकिसक्नु भएको छ। म सेकेन्ड फ्लोरमा आइपुगेको छु साथीहरू र यहाँनिर 4वटा कोठाहरू रहेका छन्, ठुल्ठुला साइजका कोठाहरू रहेका छन्। 4 आना क्षेत्रफलमा बनेको हो र चाहिँ यो घर र एकदमै पानीको प्रशस्त सुविधा छ है। 24 घन्टा चाहिँ पानी आउँछ भन्नुभएको छ, त्यही भएर पानीको प्रशस्त सुविधा रहेको छ। सुरुमा लिभिङ रुम देखाएँ र यतापट्टि साइडमा चाहिँ अर्को एउटा खाली रुम तपाईँले देख्नुहुन्छ। यो चाहिँ मेडिटेसनको लागि रुम रहेको छ है, अथवा चाहिँ एउटा बेडरुम यो पनि रहेको छ। र त्यसै गरेर चाहिँ ओके, यो रुम पछाडि चाहिँ हामी उतापट्टि साइडमा जानेछु र उतापट्टि साइडमा रहेको यो बाथरुमलाई देखाउँदछु। यो फ्लोरको लागि बाथरुम यहाँनिर रहेको छ र एकैछिन हेर्दै गर्नुहोला साथीहरू। र अर्को चाहिँ भने यतापट्टि साइडमा रुम रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ है त। र अब चाहिँ भने अर्को रुम यहाँनिर पनि रहेको छ, हेर्नुहोस् त है। ओके, यो ठुलो साइजको कोठा देखाइसके पछाडि अब म बाहिर निस्किन्छु। 2079 सालमा है साथीहरू, एकदमै धेरै भएको छैन घर तयार भएको। र पछाडिपट्टि साइडमा टक्कै यसरी गमलाहरू राखिएको छ भने अवश्य भने म जान्छु माथि टपको दृश्य देखाउनको लागि। ओके, र हामी माथि जाँदैछौँ र यसरी भर्याङमा पनि बाछिटाहरू नआओस् भनेर पनि उहाँले चाहिँ त्यसरी बारिदिनु भएको रहेछ, एकदमै राम्रो देखिएको छ। र यतापट्टि साइडमा साथीहरू हामी टपमा आइपुगेका छौँ र टपमा पनि एउटा किचन तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। र यो किचनको माथि चाहिँ तपाईँले टिन लगाएको देख्न सक्नुहुन्छ है त। तर यतापट्टि साइडमा भने ढलान गरिएको छ है त। यो साइडमा चाहिँ ढलान गरिएको छ है त। त्यो चाहिँ पछि निकाल्नु भएको रहेछ र त्यो पनि नक्सा पास गरिसक्नु भएको छ है त। नक्सा पास गरेरै बनाउनु भएको छ है। पछि भत्केला भन्ने टेन्सन नलिनु होला। र अब चाहिँ पनि उतापट्टि साइडमा रहेको यो बाथरुम देखाउँदैछु। र बाथरुमको ठिक अगाडिपट्टि चाहिँ अर्को एउटा बेडरुम रहेको छ, तर अहिले चाहिँ भने त्यहाँनिर पप्पीहरू रहेका छन्, जुन तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यो एउटा पनि कोठा तपाईँलाई देखाएँ। र अब चाहिँ भने म बाहिर निस्कन्छु र छततिरका दृश्य देखाउनेछु। यहाँनिर तपाईँले बाहिर वासिङ मेसिनहरू राखिएको छ भने धाराको लागि त ठाउँ ठाउँमा चाहिँ धाराहरू राखिदिनु भएको छ। यतापट्टि साइडमा यहाँ देख्न सक्नुहुन्छ तल टाइलहरू लगाइएको छ भने माथि जानको लागि यो जुन भर्याङ पनि एकदमै राम्रो खालको राख्नु भएको रहेछ। र माथि टपमा चाहिँ म पुगेँ र माथिबाट चाहिँ तपाईँले नजिकै चाहिँ सुन्दर यो ग्रिनरी देख्न सक्नुहुनेछ साथीहरू। विशेष गरी चाहिँ यो गोलढुङ्गाको विशेषता भनेको यो चाहिँ अन्त ठाउँमा भन्दा 5 वर्ष बढी चाहिँ यहाँनिर बस्ने मान्छेहरू बाँच्दछन् भनिन्छ, किनभने त्यो नजिकै हरियाली ग्रिनरी रहेको छ, स्वच्छ हावा हामीले लिन पाउँदछौँ।
ओके साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँले यो सुन्दर घर र यो छतको दृश्य देखाएँ, नजिकै चाहिँ तपाईँलाई यो सुन्दर वनको दृश्य देखाएँ र चाहिँ ठुल्ठुलो बाटोहरू पनि ठिक पछाडिपट्टि साइडमा रहेका छन् भने अहिले चाहिँ घर अगाडि नै चाहिँ साथीहरू बाटो ढलान भइसकेको छैन है त। म देखाउनेछु तपाईँलाई, मैले दिइसकेको छु। तारकेश्वर नगरपालिका वार्ड नम्बर 5 को यो गोलढुङ्गाको बैखु भन्ने ठाउँमा रहेको छ। 10 फिटे बाटोमा रहेको छ। ढल पानी बत्ती सबै सुविधा रहेको छ। त्रिशुली हाइवे नजिकै रहेको छ भनेदेखि 4 आना क्षेत्रफलमा बनेको 2079 सालमा बनेको 10 कोठाको 3 तले घर बिक्रीमा रहेको छ। 3वटा बाथरुम रहेको छ भने नेपाली अग्राका काठहरू प्रयोग गर्नुभएको छ। बलियोसँग बनेको घर रहेको छ साथीहरू। 24 घन्टा पानी आउँछ भन्नुभएको छ र बाटो ढलानको लागि पनि बजेट परिसकेको रहेछ है त। नजिकै गोलढुङ्गा बस पार्क पनि रहेको छ भने ब्याङ्कहरू पनि नजिकै रहेको छ। मूल्य चाहिँ साथीहरू 1 करोड 90 लाखमा केही मिल्न सक्ने भन्नुभएको छ। 2 करोड भन्नुहुन्थ्यो, उहाँले चाहिँ 10 लाख रुपियाँ चाहिँ डिस्काउन्ट यो दसैँ अफर भनेर चाहिँ 1 करोड 90 लाखमा पनि म मिलाएर दिन्छु भन्नुभएको छ भने जग्गासँग पनि तपाईँले सट्टापट्टा गर्न सकिन्छ भन्नुभएको छ। उहाँको सम्पर्क नम्बर 9863208735, 9863208735 र 9847302690, 9847302690 रहेको छ। उहाँलाई फोन गरेर घरको बारेमा थप बुझ्नुहोला र यो घरलाई खरिद गर्नुहोला। साथीहरू, आजको घर कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। नमस्ते, शुभ दिन।